दर्शकवृन्द, नेपालको चुनावी परिणाम पनि बङ्गलादेशको जस्तै हुन्छ भन्दै केपी शर्मा ओलीको भनाई। छोरीको आवश्यकताले 75 वर्षमा नागरिकता बनाउन भरतपुर झरे चेपाङ दम्पति। शिवरात्रि सुरक्षा पशुपति क्षेत्रमा 3200 प्रहरी परिचालन। म्याग्दीका गाउँ गाउँ पुगेर मतदातालाई महावीर पुनको अपिल, मन लागे भोट देऊ, नलागे नदेऊ। डिजिटल मतदाता शिक्षा अभियान सुरु, वडा वडामै खटिए स्वयंसेवक। भद्रपुर विमानस्थलमा केपी ओलीले भने, चुनाव भयो भने हामी भाग लिन्छौँ। विराटनगरमा दुर्घटना भएको गाडीबाट 420 किलो गाँजा बरामद। रुकुम पूर्वमा पुष्पकमल दाहालको बाचा, खाम मगर सभ्यताको विश्वव्यापी ब्रान्डिङ गर्छु। यो निर्वाचनमा काङ्ग्रेस पहिलो दल बन्छ, नुवाकोटका दुवै क्षेत्र हामी जित्छौँ भन्दै प्रकाश शरण महतको भनाई। मध्यराति मोटरसाइकल दुर्घटना हुँदा पति पत्नीको मृत्यु। काठमाडौँबाट फर्किए लगत्तै निर्वाचन क्षेत्रमा केन्द्रित भए केपी शर्मा ओली। पूर्व सहकर्मी बीच प्रतिस्पर्धाले काङ्ग्रेस एमालेलाई फाइदा, अबको विकल्प भनेको राजा नै हो, राज संस्था नै हो भन्दै राजेन्द्र लिङ्गदेनले गरे यस्तो कुरा सार्वजनिक। हामीलाई बाहिर राखेर चुनाव हुन सक्दैन, नवीन समझदारी चाहिन्छ भन्दै दुर्गा प्रसाईको भनाई। देश बनाउने हो भने हामीलाई भोट दिनुहोस्, होइन भने भट्टाचार्यले फेरि देशलाई कङ्गाल बनाउँछन् भन्दै राष्ट्रिय स्वतन्त्र पार्टीको यस्तो भनाई। हामीलाई भोट दिनुहोस्, अत्याधिक बहुमतले जिताउनुहोस्, यदि हामीले काम गरेनौँ भने अर्कोचोटि यो अनुहार लिएर म तपाईँहरूसँग भोट माग्न आउने छैन भन्दै रवि लामिछानेले गरे यस्तो बाचा। बालेन शाहलाई नेपालको प्रधानमन्त्री बनाउन युवा पुस्ताको चाहना हो, कसैले बहाना नगरे पनि हुन्छ, युवाको चाहनाका अगाडि जतिसुकै जालझेल टिक्रम गरे पनि हुनेवाला केही छैन भन्दै मधेसबाट राष्ट्रिय स्वतन्त्र पार्टीको यस्तो घोषणा। र मलाई काङ्ग्रेस एमाले प्रतिशोध साधेर नै सहकारीको मुद्दा लगाएका हुन्, उनीहरूको चाहना मलाई संसद भवन छिर्न नदिने थियो, किनकि उनीहरूको भ्रष्टाचार लुकाउनु थियो भन्दै रवि लामिछानेको यस्तो भनाई। अब सुन्नुहोस् पुरा समाचार। नमस्कार आदरणीय दर्शकवृन्द, सदाको दिन जस्तै गरी आज पनि हामी तपाईँहरूमाझ विशेष न्युज रिपोर्ट लिएर उपस्थित भइसकेका छौँ। कृपया हाम्रो मेहनतको लागि भिडियोलाई एक लाइक र एक सेयर गरिदिनुहोला। साथै यदि तपाईँहरू हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने अवश्य नै हाम्रो च्यानललाई सब्सक्राइब गरेर नजिकै आउने बेल आइकनलाई क्लिक गरेर हामीसँगै जोडिनुहोला। खबरहरू एकदमै महत्त्वपूर्ण भएको कारणले भिडियोलाई अन्तिमसम्म हेर्न अनि सक्दो सेयर गर्न पनि नबिर्सिनुहोला। अब लागौँ आजको पहिलो खबरतर्फ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले बङ्गलादेशको निर्वाचनमा जे भयो नेपालमा पनि त्यही हुने बताएका छन्। उनले बङ्गलादेशको निर्वाचनका विजेतालाई बधाई तथा शुभकामना पनि दिए। काठमाडौँबाट आफ्नो निर्वाचन क्षेत्र झापा 5 आउने क्रममा भद्रपुर विमानस्थलमा पत्रकारसँग कुरा गर्दै केपी शर्मा ओलीले नेपालको निर्वाचन परिणाम पनि बङ्गलादेशकै जस्तो हुने बताए। सामाजिक सञ्जालमा पपुलर व्यक्तिहरू पराजित भएको र आन्दोलनपछि उदाएको दल कम सिटमा खुम्चिएको बारे पत्रकारले जिज्ञासा राखेका थिए। केपी शर्मा ओलीले अझै पनि चुनावका लागि ढुक्कको वातावरण बनि नसकेको दोहोऱ्याए। पार्टी चुनावको तयारीमा लागिरहेको तर ढुक्कको वातावरण बनि नसकेको केपी शर्मा ओलीको भनाइ थियो। यसअघि अध्यक्ष केपी ओलीले झापा 5 का कमल, गौरादह तथा गौरीगञ्जका मतदातासँग भेटेका थिए। यसपटक दमक केन्द्रित हुने बताइएको छ। अधिकांश मतदातासँग प्रत्यक्ष भेट्ने चाहना भएको उनले सुनाए। यस्तै दर्शकवृन्द, अब लागौँ अर्को महत्त्वपूर्ण खबरतर्फ। शिवरात्रि मनाउन पशुपतिनाथ क्षेत्रमा घुइँचो लागेका दर्शनार्थीको भिड व्यवस्थापनका लागि प्रहरीले 3200 जनशक्ति परिचालन गरेको छ। जिल्ला प्रहरी परिसर काठमाडौँका प्रमुख एसएसपी रमेश थापाका अनुसार सुरक्षामा कुनै कमी छैन। ट्राफिक प्रहरीले पशुपतिनाथ क्षेत्रमा प्रमुख सडकमा बिहानैदेखि डाइभर्सन गरेको छ। दर्शनार्थीले तोकिएका स्थानमा पार्किङ गर्नुपर्ने र त्यसका लागि ड्युटीमा खटिएका ट्राफिकले आवश्यक सहजीकरण गर्ने ट्राफिक प्रमुख एसएसपी नवराज अधिकारीले बताए। शिवरात्रि मनाउन आज बिहानैदेखि पशुपतिनाथ क्षेत्रमा दर्शनार्थीको घुइँचो लागेको छ। भारतसहित देशका विभिन्न स्थानबाट साधु सन्त महन्त तथा नाङ्गा बाबा आएका छन्। यस्तै दर्शकवृन्द, अब लागौँ अर्को खबरतर्फ। यति बेला म्याग्दीको विकट बस्तीहरूमा चुनावी प्रचारमा छन् महावीर पुन। आसन्न प्रतिनिधि सभा सदस्य निर्वाचनमा म्याग्दीबाट उम्मेद्वार बनेका पुन बिहान सबेरैदेखि राति अबेरसम्म गाउँ बस्तीमै भेटिन्छन्।
माघ 6 गते मनोनयन दर्ता गरे लगत्तै मतदाता भेटघाटमा लागेका पुन अहिले गाउँ बस्तीमा पुगेर मत मागिरहेका छन्। मतदाता भेट्न गाउँ गाउँ पुगेका महावीरका साथमा न कार्यकर्ता छन् न त बडेमानका पर्चा वा तामझाम नै छ। उनका साथमा छन् त केवल सवारी चालक सहित एक सहयोगी र केही थान सुशासन स्थापना गर्ने सपना। त्यही सपना बोकेर महावीर जनताका घर र बस्तीमा पुगिरहेका छन्। पुनले हरेक दिन सामाजिक सञ्जाल मार्फत भोलिपल्टको कार्यक्रमको समय तालिका सार्वजनिक गर्छन्। सोही अनुसार टोल टोलमा मान्छेहरू जम्मा भएर महावीरलाई पर्खिएर बस्छन्। पुनले हरेक टोलमा एक घन्टाभन्दा बढी समय बिताउँदैनन्। उनले एकै दिन दर्जनभन्दा बढी बस्तीमा पुगेर मतदाता भेट्छन्। भौगोलिक रूपमा विकट रहेको म्याग्दीमा एक ठाउँबाट अर्को गाउँ पुग्न घन्टौँ लाग्छ। यद्यपि पुनले अधिकांश बस्तीमा पुगेर मतदाता भेटिसके, बाँकी बस्तीमा पुग्ने यात्रामै छन् उनी। मन लागे भोट देऊ, नलागे नदेऊ। महावीर पुनको हिजो आज बस्ने, खाने र सुत्ने ठेगान छैन। उनी प्रचारको क्रममा जहाँ पुग्छन् त्यहीँ बास बस्छन्, त्यहीँ खान्छन् र त्यहीँ सुत्छन्। साथमा कार्यकर्ता नभएको हुँदा पुनलाई बास दिने र एक थाक खाना दिने धेरै भेटिन्छन्। साँझ पख नै भोलिपल्टको मतदाता भेट्ने स्थान र समय फेसबुकमा राख्ने हुँदा गाउँ गाउँका मतदाता जम्मा भएर बस्छन्। जम्मा भएर बसेका मतदाता कहाँ पुगेर महावीर पुनले आफ्ना कुरा सुनाउँछन्। महावीर पुनको स्वभाव पनि अलिक फरक नै छ। उनी हरेक नागरिकसँग झुकेर बोल्दैनन्। ठाडो स्वभावका उनी कसैलाई पनि मलाई मत देऊ भन्दैनन्, बरु मन लागे भोट देऊ, नलागे नदेऊ भन्छन्। अब लागौँ दर्शकवृन्द अर्को खबरतर्फ। नेपाल कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्ड पुथा उत्तरगङ्गा गाउँपालिकाको तकसेरा पुगेका छन्। प्रतिनिधि सभा सद्भाव निर्वाचनमा रुकुम पूर्वबाट उम्मेद्वार रहेका दाहाल मतदाता भेटघाटका लागि शनिबार साँझ तकसेरा पुगेका हुन्। संयोजक दाहाललाई तकसेरामा स्थानीयले भव्य स्वागत गरेका थिए। स्वागतमा आएका जनतासँग संक्षिप्त सम्बोधन गर्दै उनले रुकुम पूर्वका जनताबाट नयाँ ऊर्जा प्राप्त भइरहेको बताए। रुकुमबाट समाजवादी मोडेल सुरु गर्ने बताउँदै दाहालले रुकुम क्रान्तिको सुरुवात गर्ने र शान्ति यात्राको निर्णय स्थान भएको बताए। उनले आफ्नो पहलमा संविधानमा विशेष तथा स्वायत्त अधिकार संस्थागत गरिएको बताउँदै संविधानको मर्म अनुसार मगर क्लस्टरहरूलाई स्वायत्त क्षेत्र घोषणा गरी खाम मगर सभ्यताको विश्वव्यापी ब्रान्डिङ गर्ने बाचा पनि गरेका छन्। यसबाट मगर सभ्यताको संरक्षण हुनुका साथै चौतर्फी विकास पनि हुने उनको तर्क छ। अब लागौँ दर्शकवृन्द अर्को खबरतर्फ। नेपाली काङ्ग्रेसका प्रभावशाली नेता तथा पूर्व मन्त्री डाक्टर प्रकाश शरण महतले काङ्ग्रेसले निरन्तर रूपमा जनताको भरोसा जित्दै आएको दावी गरेका छन्। अहिले पनि नेपाली जनताले काङ्ग्रेसलाई नै चुन्ने र काङ्ग्रेसले नै यो निर्वाचनमा अत्याधिक सिट जित्ने दावी गरेका छन्। आज बिहान नेपाली रेडियो नेटवर्कबाट प्रसारण भएको नेपाली बहस कार्यक्रममा पत्रकार खेम बमसँगको कुराकानीमा उनले यस्तो बताएका हुन्। उनले अहिले काङ्ग्रेस एकीकृत भएर लडिरहेको पनि विश्वास दिलाए। उनले भने, आज देश एउटा अन्यल र तरल अवस्थामा छ। लोकतान्त्रिक मूल्य र मान्यतालाई जोगाउनु छ। यो राष्ट्रलाई बलियो बनाउनु छ। पार्टी जीवनमा अनेक उतार चढाव आउँछ, तर अहिले यो बहसको विषय होइन, उनले बताएका छन्। यस्तै दर्शकवृन्द, अब लागौँ अर्को खबरतर्फ। रौतहटमा गए राति मोटरसाइकल दुर्घटना हुँदा पति पत्नीकै मृत्यु भएको छ। आइतबार राति दुर्गा भगवती गाउँपालिका 4 स्थित गौर गङ्गा पिपरा सडक खण्डमा भारतीय BR 30 U 1371 नम्बरको मोटरसाइकल दुर्घटना हुँदा पति पत्नीकै मृत्यु भएको जिल्ला प्रहरी कार्यालय रौतहटका डिएसपी विष्णु प्रदीप बस्यालले जानकारी दिए। मृत्यु हुनेमा मोटरसाइकल चालक यमुनामाई गाउँपालिका 4 सरू अठाका 24 वर्षीय जितेन्द्र शाह र उनकी 21 वर्षीय पत्नी पुमादेवी शाह रहेका छन्। आइतबार बिहान 5:30 बजेतिर हामीलाई दुर्घटनाको खबर आएको हो, डिएसपी बस्यालले भने। घटनास्थलबाट प्रहरीले दुवैलाई उठाएर उपचारका लागि प्रादेशिक अस्पताल गौर पुर्याउँदा चिकित्सकले मृत घोषणा गरेका हुन्। यस्तै दर्शकवृन्द, अब लागौँ अर्को खबरतर्फ। पूर्व सहकर्मी बीचको प्रतिस्पर्धाले कालीकोट जिल्लामा नेकपा एमाले र नेपाली काङ्ग्रेसलाई फाइदा हुने देखिएको छ। आगामी फागुन 21 मा हुने प्रतिनिधि सभा निर्वाचनमा पूर्व माओवादीका दुई सहकर्मी नेपाली कम्युनिस्ट पार्टीका महेन्द्र बहादुर शाही र नेत्र विक्रमचन्द विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी माओवादीका खड्गबहादुर विश्वकर्मा संसदीय चुनावको प्रतिस्पर्धामा रहँदा कालीकोटमा एमाले र काङ्ग्रेसलाई फाइदा हुने देखिएको हो। प्रतिनिधि सभा निर्वाचनमा नेकपा माओवादीबाट खड्गबहादुर विश्वकर्मा 18 वर्षपछि पुनः ब्यालेट यात्रामा फर्किएका छन्। महेन्द्रबहादुर शाही चौथो पटक संसदीय यात्राको दाउमा छन्, तर उनीहरूलाई काङ्ग्रेसका हर्षबहादुर बम र एमालेका नगेन्द्र शाह र राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका प्रकाश नेउपाने लगायतले चुनौती दिँदैछन्।
पूर्व माओवादी शान्ति प्रक्रियामा आएपछि 2064 सालमा भएको पहिलो संविधान सभा निर्वाचनमा कालीकोटबाट 27,629 मत ल्याएर खड्गबहादुर विश्वकर्मा विजय भए। उनी 2065 सालमा महिला बालबालिका तथा समाज कल्याण र 2067मा पर्यटन तथा नागरिक उड्डयन मन्त्री समेत बने। तर पहिलो संविधान सभाले संविधान जारी गर्न नसकेपछि 2069 असारमा पूर्व माओवादी विभाजन भयो। विभाजनपछि विश्वकर्मा मोहन वैद्यले नेतृत्व गरेको नेकपा क्रान्तिकारी माओवादीतिर लागे। संविधान सभाको दोस्रो निर्वाचन 2070मा उक्त पार्टीले निर्वाचन बहिष्कार गरेपछि विश्वकर्माको संसदीय यात्रा टुङ्गियो। लगत्तै 2071 मङ्सिरमा वैद्य समूह पनि फुटेपछि विश्वकर्मा नेत्र विक्रम चन्द नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीका प्रवक्ता बने। उक्त पार्टीले यसबीचमा भएको सबै निर्वाचन बहिष्कार गर्यो। विश्वकर्माले पार्टी छोडेपछि दोस्रो संविधान सभा निर्वाचनमा पूर्व माओवादीबाट महेन्द्र बहादुर शाही विजय भए। उनी ऊर्जा मन्त्री समेत बने। शाही 2074 सालको प्रदेशसभा निर्वाचन 1बाट 12,153 मतसहित कर्णालीको पहिलो मुख्यमन्त्री बने। त्यति बेला पूर्व माओवादी र एमाले बीच गठबन्धन थियो। फेरि 2079 सालको प्रतिनिधि सभा निर्वाचनमा 23,727 मतसहित विजय भए। त्यति बेला भने काङ्ग्रेस र पूर्व माओवादीले गठबन्धन गरेको थियो। नेत्र विक्रम चन्द नेतृत्वको नेकपाले 2070देखि निर्वाचन बहिष्कार गरेपछि यसबीचमा पूर्व माओवादीका महेन्द्र बहादुर शाहीलाई सहज भएको थियो। यस्तै दर्शक महानुभावहरू, अब लागौँ अर्को खबरतर्फ। शिवरात्रिको दिन आइतबार बिहान विराटनगर महानगरपालिका 5 स्थित पुल चोकमा दुर्घटना परेको स्कर्पियो गाडीबाट 420 किलो गाँजा बरामद भएको छ। दुर्घटनामा परेको बा 8 च 6508 नम्बरको स्कर्पियो गाडीबाट प्रहरीले 420 किलो गाँजा बरामद गरेको हो। भित्री सडक खण्ड हुँदै तीव्र गतिमा गुडिरहेको स्कर्पियो अचानक अनियन्त्रित भई सडक छेउको खाल्डोमा खसेको थियो। मोरङ प्रहरी प्रमुख एसपी कवित कटवालका अनुसार स्कर्पियोको सिट तथा डिक्कीको भागमा प्लास्टिकको बेरिएको अवस्थामा गाँजा प्याक गरेर राखेको अवस्थामा 420 किलो गाँजा बरामद भएको हो। सुरक्षाकर्मीलाई छल्न तीव्र गतिमा कुदाउँदा गाडी दुर्घटना परेको हुन सक्ने प्रहरीले बताएको छ। यस्तै दर्शकवृन्द, अब लागौँ अर्को खबरतर्फ। राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेन भन्छन्, नेपालमा यही व्यवस्थामा देशले केही पनि गर्न सक्दैन। यदि देश विकास गर्ने नै हो भने राष्ट्र संस्था अपरिहार्य छ। राजालाई अभिभावकीय रूपमा अगाडि सारेर जानुपर्छ, अनि मात्रै देश विकास हुन्छ। जसरी बाउआमा बिना छोराछोरी छाडा हुन्छन्, त्यसरी नै राजा बिना गणतन्त्रका मसिया भन्नेहरूले देश खाल्डोमा हालिरहेका छन्। यही व्यवस्थामा जति नै नयाँ साथीहरू आए पनि देशले आमूल परिवर्तन गर्न सक्दैन। देश बनाउने भने राजा नै चाहिन्छ भन्दै राजेन्द्र लिङ्गदेनले बताएका छन्। त्यही दर्शकवृन्द, रवि लामिछाने भन्छन्, मलाई काङ्ग्रेस र एमाले गठबन्धन गरेर भए नभएको मुद्दा लगाएर सहकारीमा कुनै नाम नजोडिएको मान्छेलाई जालझेल तिक्रम गरेर मलाई फसाउनलाई खोजेका हुन्। म तपाईँहरूमाझ एउटा कुरा भन्न चाहन्छु, मसँग प्रमाण छ भन्नेहरूले किन प्रहरीका प्रमाणहरू पुर्याएनन्? यदि प्रमाण भेटेका भए तपाईँहरू सम्झनुहोस् के उनीहरूले मलाई राख्थे? मैले भ्रष्टाचार विरोधी अभियान गृहमन्त्री हुँदा चलाएकै कारण डराएर गठबन्धन गरेर जालझेल गरेका थिए भन्दै रवि लामिछानेले बताएका छन्। दर्शकवृन्द, आजलाई यति नै। पुनः पनि अर्को न्युजमा भेट हुने बाचाका साथ हामी तपाईँहरूमा ओझेल पर्न चाहन्छौँ। हेर्दै गर्नुहोला वाइबिके अनलाइन खबर। हस्त नमस्कार, धन्यवाद। जय नेपाल, जय नेपाली। हजुरहरूको समय सुखद रहोस्।